हामीले चाहिँ कुनै कुनै ठाउँहरू क्याम्पमा खिच्नु मिल्दैन, जस्तै गार्ड रुमहरू। हेलो बुढो, आज हामी कहाँ जाँदैछौँ? लेन फिल्टरिङ गर्दैछन् बुढोले। ल।
Bye, happy Saturday.
बाबाई होइन, welcome हो। भर्खर भर्खर भिडियो सुरु हुँदैछ।
Welcome, happy Saturday.
सो आज चाहिँ हामी चाहिँ यो अस्तिदेखि नै जाने जाने भनिराखेको होइन, रोयल रेगालिया भन्ने म्युजियम। म चाहिँ लास्ट टाइम पनि मेरो आरआरएम भन्छ अरे।
आरआरएम भन्छ त्यसले।
लास्ट टाइम मेरो बुहारीहरू आउँदाखेरि चाहिँ त्यो दिन पुवानको फेयरवेल थियो, अनि हामीलाई चाहिँ कतिपय कुराहरूमा एकदम मिल्दैन क्या छोडेर जानलाई चटक्कै। अनि त्यो दिन चाहिँ म जानु पाइनँ, अनि बुढोले मात्रै बुहारी नानीहरू मेरो भदैनीहरूलाई घुमाएर ल्याउनु भयो, म चाहिँ जानु पाइनँ। सो फाइनली आज मौका मिल्यो, जाँदैछु है गाइस। तपाईँहरू पनि म सँगसँगै आउनुहोला। ल, आउटफिट चाहिँ देखाउँ भनेको मिल्दैन होइन। यो चाहिँ मेरो बुढोको नयाँ गाडी हो, भोल्भोको गाडी किन्नु भएछ। अनि साँच्चै यहाँ गल्फ कोर्स पनि बनाउनु भएछ, सम्झनाको लागि भिडियो बनाइराखौँ है। अनि यस्तो साह्रो शौखिन मान्छेहरू हुन्छन् क्या, मिनी गल्फ कोर्स चाहिँ गाडीकै अगाडि छ, हेर्नुहोस् है। उहाँले मेहनत गरेर यो खासमा हाम्रो रुममा माथि एउटा कोठामा चाहिँ सानो एउटा पटिङ गर्ने के भन्छ त्यसलाई, के पटिङ चिपिङ गर्ने होल होइन, म्याट राख्नु भएको छ। आधी चाहिँ च्वाट्टै, आधी होइन एउटा कुना चाहिँ च्वाट्टै काटेर ल्याइहाल्नु भएछ। यस्तो छ क्या जोस भन्ने कुरा होइन। अब ठिकै छ मान्छेको रहर। अनि त्यहाँदेखि नि हामी चाहिँ जाँदैछौँ। अनि बुढोले चाहिँ मलाई बिहानै झगडा परिहाल्यो, तैँले जाम भन्दा जाँदैनस्, मैले जाम भन्दा जाँदैनस् भन्छ। अब जाम भनेकै होइन खासमा, मलाई त्यो दिन जानु पनि मिल्दैन थियो। हाम्रो आइमाईको मजबुरीहरू नि बुझ्नुपर्छ बुढाहरूले। अब बोल्यो भने झगडा पर्छ भनेर नबोल्ने त नहुने रहेछ, बोल्नै पर्ने रहेछ क्या अलिअलि, आफ्नो सफाइ त दिनै पर्छ। लु त अब हामी एकैचोटि म्युजियम पुगेर तपाईँहरूलाई देखाइदिन्छु है। हामी चाहिँ आइपुग्यौँ है बन्दार, बन्दार भन्छ कि यो एरियालाई। यो चाहिँ ब्रुनाईको सहर। यहाँ छ एउटा। ल हामी चाहिँ गाडी पार्क गरिसक्यौँ। यो चाहिँ श्रीमानज्यूको, अब नयाँ त किन्न सक्दैन, सेकेन्ड ह्यान्ड गाडीहरू होला, भोल्भोको गाडी। नयाँ गाडी त किन्ने होइन कि ब्रुनाईमा त एकदम यस्ता राम्रो राम्रो गाडीहरू।
आज भोलि चाहिँ अलिअलि पानी परेर ब्रुनाई शीतल छ, दिनकै पानी परिरहेछ। हामी चाहिँ म्युजियमको छेउछाउ पुग्यौँ अब। जुत्ता खोलेर राख्नु पर्दो रहेछ। Isnin Khamis Sabtu, Monday Tuesday Saturday 9 to 7।
Socks त मिल्दो रहेछ, त्यो केटीले सक्स त लाछ।
लकर हुँदो रहेछ, लकरमा सामान चाहिँ यो हालिदिनु त बुढो, सामान चाहिँ लानु पाउँदैन अरे, क्यामेरा चाहिँ लानु पाउँदो रहेछ। त्यति भए भइहाल्यो नि। त्यो चाबी तपाईँले राख्नु है। ए, बिस्तारै बिस्तारै ब्याग कुचिन्छ हौ। टिकट एकजनाको कति लाग्यो?
हामी पर्दैन क्या।
ए हो, ए आइसीवालाको पर्दैन रहेछ। वाउ। ए अँ।
हाई नमस्ते एभ्रिवान। अब चाहिँ म यहाँ भिडियो सुरु गरेँ है म्युजियमभित्र छिरेर। यो म्युजियम चाहिँ 1968मा जब राजाको राज्याभिषेक, यहाँको सुल्तानको राज्याभिषेक भयो, त्यो बेलामा चलाइएको विभिन्न सामग्रीहरू अनि रथ होइन, अनि त्यो स्पेयर अनि सिल्ड अनि छातादेखि लगेर क्यान्डल एभ्रिथिङ चाहिँ यहाँ डिस्प्ले गरेर राखिएको छ। र यो चाहिँ म तपाईँहरूलाई पालै पालो गरेर देखाउँदै जाँदैछु, हजुरहरूले धैर्य धारण गरेर हेरिदिनु होला। धन्यवाद। कहिलेकाहीँ चाहिँ विभिन्न कुराहरू कारणवशले गर्दाखेरि हामीले चाहेर पनि आउन सक्दैनौँ होइन, तर I thank God that I make it होइन। मैले यहाँ आउनु चाहिँ मौका मिलाउने, अचानकै मौका मिल्यो। So let's enjoy the tour. ल, यो म्युजियमले चाहिँ राजाको कोरोनेसन सेरेमनी हुँदाखेरिको अनि अलिअलि चाहिँ फोटो छ उहाँ सानो हुँदाखेरिको पनि होइन, तर धेरै जसो चाहिँ फोटो अनि विभिन्न सामग्रीहरू जुन उहाँको राज्यारोहण समारोहमा चलाइएको थियो त्यो चाहिँ यसमा रहेछ है। अनि टोटल अब हामी चाहिँ मजाले डुलेर घुमेर हेरेर सबै चाहिँ हेर्नेछौँ। त्यसले गर्दा भिडियोमा अन्तिमसम्म मसँग बस्दिनु होला। रोयल एक्जिबिसन ग्यालरी भनेरै भनेको छ, रोयल रिगालिया म्युजियम। यो चाहिँ हामी बस्ने क्याम्पको धेरै नजिक।
This place you allowed to take picture, but no video.
Okay.
Only.
अब यस पछाडि चाहिँ हामीलाई भिडियो खिच्ने अलाउ छैन, सो म चाहिँ फोटोमा नै अलिअलि हजुरलाई भन्दै जान्छु ल। यसमा चाहिँ जस्तै अब हाम्रो शाह वंश भने जस्तै यहाँको राजपरिवारको बारेमा अनि मजाले को को राजा भयो त्यो चाहिँ राम्रोसँगले राखेर फोटो राखेको रहेछ। तर अब सबै मलय भाषामा भएर मैले त बुझ्ने कुरा आएन, त्यही पनि फोटो चाहिँ खिचेर राखेको छु। अनि यो चाहिँ सिंहासन, राजा भएपछि बस्ने सिंहासन होइन। अनि यस पछाडि यो चाहिँ अब त्यो बेलामा दिएको गिफ्टहरू रहेछ क्या, प्योर चाँदीको। यो चाहिँ पूजा गर्दाखेरि ओछ्याउने सुनको तार भएको रहेछ क्या। हेर्नुहोस् है कस्तो राम्रो, यहाँ लेखी नै राखेको छ, मैले फोटो राखेको छु। अनि यो पनि उपहारहरू नै होइन। अनि यो पनि उहाँहरू राजा भएपछि बस्ने ठाउँ, कस्तो राम्रो राम्रो के, पुरै सुनको। अनि यो चाहिँ उपहार नै हो है, धेरै जसो अरब कन्ट्रिजहरूबाट चाहिँ सुन र चाँदीको थियो ठुल्ठुलो क्या। खै हाम्रो देशको त देखिनँ हौ मैले त, कति ठुल्ठुलो सुन र चाँदी मात्रै के पुरै। फोटो खिच्नु पर त नमिल्ने रहेछ, ए भिडियो खिच्न ल, फोटो खिचेर ल्याएँ। यहाँ चाहिँ सायद मिल्छ होला, मैले अरूको नै भिडियो देखेको थिएँ। यो चाहिँ राजाको सायद क्राउनिङ सेरेमनी हुँदाखेरिको यो उनीहरूले सिनारियो यसरी बनाएको रहेछन्।
त्यसो तान्ने क्या।
ल जाम तलबाट खिचौँ है। जस्तै बनाएको रहेछ यो क्राउनिङ सेरेमनीको। It looks so real. अघि हामीले चाहिँ यस्तै त्यहाँभित्र राखेको छ बक्समा बन्द गरेर। यो क्राउनिङ सेरेमनी हुँदाखेरि प्रयोग हुने चेयर अनि हातमा चिन अडाउने सुनको हात अनि खुट्टामा बिरालो सब सुनको भित्र राखेको छ। देखाउनु मिल्दैन रहेछ, बाहिर राख्नु मिल्दैन रहेछ, भिडियो खिच्न मिल्दैन रहेछ त्यो चाहिँ। अनि यहाँ चाहिँ त्यसकै बनाएर राखेको क्या, यस्तो हुन्छ भनेर। अब यो चाहिँ त्यही सेरेमोनियल लुगाहरू रहेछ है। मैले चाहिँ सम्झनाको लागि फोटो खिचेर राखेको छु। राजाको बुवाको फोटोहरू छ यहाँ। यो जति पनि राखिएको छ डिस्प्ले गरेर, यो चाहिँ राजाको कोरोनेसन हुँदाखेरिको, राज्याभिषेक हुँदाखेरि चलाइएको सामानहरू चाहिँ यहाँ डिस्प्लेमा राखिएको अरे। अघि माथि चाहिँ फोटो खिच्ने मात्रै पायो के, भिडियो खिच्न दिएन होइन, मिल्दैन रहेछ भिडियो खिच्नको लागि। अनि माथि दुई तलामा चाहिँ विभिन्न देशहरूबाट पाएको सोभिनियरहरू, उपहारहरूलाई चाहिँ एकदम राम्रोसँग राखेको रहेछ। धेरै जसो त सुन र चाँदीकै छ होइन। मैले चाहिँ थोरै फोटो अर्लियर, यो अहिले यो भिडियो आउनुभन्दा अलिकति थोरै मिनट अगाडि चाहिँ मैले फोटोमा क्लिप गरेर राखिदिएको छु। अनि यो चाहिँ मुनि हलमा यो छ। यहाँ चाहिँ भिडियो खिच्न मजाले पाउने रहेछ। केही किताबहरू जुन चाहिँ धेरै जसो यहीँको लोकल भाषामा छ, अलिकति इङ्ग्लिसमा चाहिँ थोरै नै छ। Archaeological excavation, photo historic ब्रुनेई, अरू चाहिँ मलयमा छ। म बिस्तारै यो सबै कुराहरू तपाईँहरूलाई म छेउबाट देखाउँदैछु।
अब त्यो टुप्पोमा पनि लेखिनु सक्ने लेखेको छ नि।
Spear carried by 16 Awang Awang attired in black during the coronation ceremony. Gold and silver. Awang Awang भनेको त ठुलो मान्छेलाई पो आवाङ आवाङ भन्छ त। महानुभाव, respected personnel. Ceremonial candle holders. Oh, okay. It's made of wood and upper part four components. Oh, okay. त्यो डिटेलमै बताएको रहेछ। जस्तै हाम्रो सेरेमनीतिर चाहिँ हाम्रो धर्मको सेरेमनीतिर चाहिँ पञ्चकन्याहरू भनेको जस्तै उहाँहरूको चाहिँ 8जनाको हुँदो रहेछ क्या। अनि यो चाहिँ 8जना आवाङ आवाङहरूले चाहिँ बोक्नुपर्ने। आवाङ आवाङ भनेको चाहिँ महानुभावहरू जस्तो होला हौ। अनि the yellow color symbolizes His Majesty Sultan of Brunei Darussalam. यहाँ हेर्नुहोस् त, अम्ब्रेला पनि यस्तो हुन्छ। लाइन अप गरेर अर्को 8वटा सेतो अम्ब्रेला पनि 8जना महानुभावहरूले बोक्नु पर्दो रहेछ। अनि यो ग्रिन चाहिँ के रहेछ भाइ? 8 आवाङ आवाङ अगेन। अब म उता परको केटीलाई सोध्छु ल, why 8 भनेर ल। यो ब्ल्याक पनि छ, 8 आवाङ आवाङ अगेन। र लास्टमा रेड रहेछ। पनि 8 नै छ है बुढो, 8 चेकर्ड अम्ब्रेलाज। यहाँ चाहिँ बल्ल 5 color combination umbrellas represents the harmony, prosperity and wazirs. ए, अनि त्यस पछाडि बल्ल अब अघिसम्म 8 8 थियो, अब बल्ल यो चाहिँ 40वटा चेकर्ड अम्ब्रेला। यसले चाहिँ के रिप्रेजेन्ट गर्दो रहेछ भने the Sultan and red peoples of Brunei. अनि यो चाहिँ वजिरहरू भनेको उहाँको मन्त्रीहरूसँग राम्रो सम्बन्ध होस् भनेर उहाँहरूको वजिरहरूलाई रिप्रेजेन्ट गर्दो रहेछ। अनि यो सुल्तान अफ ब्रुनाई एन्ड उहाँको जनताहरूलाई रिप्रेजेन्ट गर्दो रहेछ। अनि उहाँ त्यो चारवटा चाहिँ सायद स्टेटहरू हो कि डिफ्रेन्ट चारवटा जिल्ला छ नि त, 1 2 3 चारवटा जिल्ला सायद त्यो भएर हो कि। अहिले सोध्छु है म उता पर। अनि मलाई चाहिँ पुरा खुल्दुली भइरहेको थियो क्या, कहिले गएर त्यो केटीहरूलाई सोधौँ सोधौँ भनेर। सोध्नु चाहिँ सोधेँ, तर उहाँहरूलाई पनि अलिक ज्ञान चाहिँ अलिक कम्ती नै रहेछ, राम्रोसँग भन्नु नसक्नु भएको। त्यही पनि अब जे होस् अलिकति मैले सोचेको भन्दा अलिक डिफ्रेन्ट रहेछ। उहाँहरूको आन्सर सुनौँ है त। अनि यो चाहिँ त्यही सेरेमनीमै बोक्ने यो सिल्डहरू होइन, यो भालाहरू रहेछ। अब म गएँ यिनीहरूलाई सोध्नुको लागि।
सरी, अघि मैले वजिर भने चाहिँ उहाँ चाहिँ brothers of
Sultan.
And how about the other four colors? I know, I guess yellow is represents His Majesty.
Yeah.
How about the four colors? Eight. Oh, yeah, four states of Brunei.
Wazir. Oh, white color is Wazir.
Oh,
Green is Digadong. Also the brother of Sultan.
Ah.
And then the black, I'm not quite sure, it's Temenggong or
so त्यो स्टाफले भनेअनुसार चाहिँ त्यो राजादेखि बाहेक पहेँलो चाहिँ अब राजालाई जनाइहाल्यो, त्योदेखि बाहेक चाहिँ अरू रोयल्टीहरूलाई नै जनाउने रहेछ क्या। त्यो आठ आठवटा छाता चारवटा कलरको थियो नि, अनि त्यस्तो भनेर चाहिँ उहाँले मलाई बिदाबारी गर्नुभयो।
अघि मैले चाहिँ अलिक गलत कुरा भने, म त डिफ्रेन्ट त्यस्तो होला जस्तो लाग्यो, तर सबैले रिप्रेजेन्ट चाहिँ रोयल्टीहरूलाई रिप्रेजेन्ट गर्छ भनेछ, तर होला सायद।
डेकोरेटेड स्पियर एन्ड सिल्ड, हेर्नुहोस् है यो 40वटा छ अरे यो स्पियर र सिल्ड चाहिँ यहाँनिर। अनि राजाको राज्याभिषेकमा प्रयोग भएको रथ चाहिँ यहाँ छ। धेरैजसो चाहिँ यहाँ प्रयोग भएको कुराहरू धेरै जसो सुन हो भन्छन्। झन् माथि त एकदम ठुल्ठुलो चाँदीको सुनको थियो है। ओहो, it looks so यो है। Two pronged spear during the coronation चाहिँ two pronged spear borne by Patih and Damong, the two court official who precede. यो चाहिँ यसको बारेमा पढियो। यो दुईटा चुचो भएको स्पियर, भाला भनौँ न, एक मुखे भाला दुई मुखे भाला भन्छ नि त्यस्तो। अनि the royal च्यारियट यो यो चाहिँ कालो लुगा लाएर तान्नुपर्ने रहेछ। वाउ, सुल्तानको राज्याभिषेक हुँदाखेरि प्रयोग भएको च्यारियट। अनि यहाँ देख्नुहुन्छ नि त, यी यसरी यसरी डुलाएको, यसरी लगेको। अब यस पछाडि चाहिँ अहिलेको चारवटा कलरलाई रिप्रेजेन्ट गरेको छाताहरू छ। कुनै दिन त्यो मलाई भाषा मलायु सिकाउने टिचर भेट्यो भने उहाँलाई सोध्नु पऱ्यो कि मलाई एकदम जान्नु मन पऱ्यो कि यो छाताहरूको बारेमा। नभन्यो भने
अघिको छाता ओढ्ने त कालो रातो थिएन, यहाँ देखाएको छ क्या।
यति यतिजना भनेर त। अघिको त्यो दुई मुखी स्पियर भनेर देखाएको थियो नि, यहाँ यसरी सेरेमनी यसरी हुँदो रहेछ क्या। अनि मान्छेले पब्लिकले यसरी लाइन लागेर हेर्छ। साँच्चीकै नै बनाएको रहेछ।
घोडारै तान्दो रहेछ नि।
ब्ल्याक लुगा लगायो कस्तो फर्मल देख्ने है।
त्यहाँ राजा बसेको छ है।
यो चाहिँ राजदरबारको अगाडि यस्तो बत्ती छ नि त होइन, त्यस्तै बनाएको रहेछ। ल आउनु निस्क्यौँ, जाँदैन होला।
यस पछाडि फेरि भुइँतलामै अलिकति कोठाहरू रहेछ, त्यहाँनिर चाहिँ त्यो शुभ अवसरमा लाउने लुगाहरू अनि इस्ताना नुरुलको त्यो ठुलो सेरेमोनियल हलको फोटोहरू राखेको रहेछ, त्यहाँ पनि गयौँ। अनि त्यसमा चाहिँ एउटा सिरियाबाट नेपाली स्कुलबाट दिएको खुकुरी, वान and only gift भेटायौँ हामीले।
यो during the यो सेरेमनीमा चाहिँ दर्शकहरू सबै देखाएको छ होइन। अनि यो के के भइरहेको हुन्छ त, बाजा गाजा होइन, खुसियालीमा ट्रेडिसनल अटायर, ट्रेडिसनल बाजा गाजा सबै चाहिँ यो कोरोनेसन भइराखेको जस्तै देखाएको हो क्या। यो सबै यसरी चलिरहेको हुन्छ। प्रोसेस राजाको के भन्छ हौ त्यसलाई, उयो के भन्छ, कस्तो मुखमा ठ्याक्कै भन्ने बेलामा आजभोलि आउँदैनौ, जे होस् तपाईँले बुझ्नुभयो होला नि त। ल अब निक्ल्यौँ है हामी चाहिँ यो सकेर। अनि यो चाहिँ नि डिस्प्लेमा यसरी देखाएको छ। अनि यसको एक्ज्याक्टली यो एरियामा सामानहरू चाहिँ यता छ है, त्यहाँ चलाएको सामानहरू। त्यस पछाडि चाहिँ हामी चाहिँ शौचालय, तान्दास, रेस्टरुम खोज्दै आयौँ होइन। अनि चट्ट आयौँ। अब मलाई चाहिँ किनभने अघि सुरुमा जुत्ता खोल्नु लागेको थियो नि त, मलाई टेन्सन भएको थियो क्या। डेफिनेटली अब यस्तो वेल मेन्टेन सानो चटक्क परेको म्युजियममा त राम्रै होला जस्तो लागेको थियो, तर होला होइन, हो नै रहेछ। हेर्नुहोस् न, ट्याक्क जुत्ता चप्पल राखिदिइरहेछ, पुरानो थोत्रे भए पनि। किन हाम्रो जुत्ता चाहिँ बाहिर खोलिदिइरहेछ नि त। ल म टान्डास रुम पसेँ है। अब हामी चाहिँ सबै हेरिसक्यौँ, भिडियो पनि खिचिसकेँ। अनि हाम्रो सामान चाहिँ लकरबाट निकाल्दैछौँ। ल चाबी बुझाइदिनु ल बुढो। ल thank you.
ल,
अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद, धन्यवाद भनिदिनु न बुढो।
Thank you very much, धन्यवाद, शुभ यात्रा।
के चम्केको होला है शुभयात्रा चाहिँ किन। ल अब हामी निस्क्यौँ। वा कति मजाको क्या, यहाँ एकछिन बसेर घाम पनि तापेको हामीले त, मजा आयो। ल बाई एभ्री वान। अब अर्को हप्ता चाहिँ हामी अर्को म्युजियम जान्छौँ। So stay tune guys, bye. ऊ हामी निस्किने ढोका चाहिँ त्यहाँ छ,
यो त सुन्नु होइन होला हौ, यो त सुन्नै होला हौ तर।
सुनै होला हौ बुढो।
निस्किने बेलासम्म नै सुन्नु हो कि सुन्नु होइन भन्ने कुरामा डिस्कसन हुन्छ। बाई। ला, कसले खोलिदिन्छ हामीलाई ढोका? हो ए ल, बाहिर निस्क्यौँ हामी। अब जुत्ता लाउने। बाहिर त चरर घाम छ। ल, thank you everyone, bye.